ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राजकुमारले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त बाबुमाथि बाँकी नै छ, मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र बोलहरू उनीहरू राख्दाखेरि पनि भ्रष्टाचारीको साटो लिने क्षमता मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता भएन। किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ, परिवर्तन र इतिहासको गल्लालाई च्याप्ने, इतिहासको बहावलाई रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्नु पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदियो भने देशले परिणाम हेर्न सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउन।